हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? म चाहिँ तरकारी टिप्नलाई बारीतिर लागिसकेको छु। रुगा लागेर पुरै ग्रस्त भएको छु साथीहरू, तर पनि आफ्नो काम त गर्नु पर्यो नि हैन। सो म चाहिँ लागेँ बारीतिर।
मेरो बिहानको ड्युटी पनि कडाइ छ क्या साथीहरू। यहाँ टमाटर यसरी पाकेको छ, टमाटरहरू मैले टिपेर लाने हो। यस्तो छ ल साथीहरू। जस्तै मैले मकै बारीभित्रै रायोहरू रोपेको थिएँ, यो चाहिँ भएछ है साथीहरू, उम्रिरहेछ के मेरोमा।
म चाहिँ थोरै थोरै तरकारी लिएर आइसकेँ साथीहरू। अब यस्तो छ हाम्रोतिर चाहिँ, हाम्रोतिरको प्रिमिसेस है, थोरै ल्याएको छु तरकारी। अब म चाहिँ अफिस जानु नै पर्छ, अरू पनि कामहरू छ, अब त्यही भएर म लागेको साथीहरू है। यस्तो छ हाम्रो वरिपरि चाहिँ, देख्न सक्नुहुनेछ
साथीहरू। मैले घर अगाडिको साइडमा चाहिँ तरकारी लिएर भ्याएँ कि पछाडि साइड पनि छ नि त हाम्रो चाहिँ, पछाडि चाहिँ टिप्ने हो क्या तरकारीहरू।
फुर्सदको बेला अलिअलि जाँगर चलाएर म चाहिँ अर्ग्यानिक तरकारीहरू खाने हो। सो काँक्रो यहाँ फलिरहेछ, अनि हामीसँग छ घिरौला। म चाहिँ घिरौला टिप्नलाई आएको। मकै छ, उखु पनि रोपेको छु मैले चाहिँ साथीहरू है। अब यहाँबाट चाहिँ म घिरौलाहरू लिएर जान्छु। अनि त काँक्रो फलिरहेछ। यस्तो छ मेरो करेसा बारी चाहिँ, मकै पाकिरहेछ, खोर्सानी हरियो, यस्तो छ साथीहरू। ल तपाईँहरू पनि अर्ग्यानिक तरकारीहरू लगाएर खानुहोला, विषादी छ नि त धेरै बजारमा त आजभोलि। सो म चाहिँ यो घिरौलाहरू रोपेको छु घर पछाडितिर, मस्त फलेको छ, कर्कोलहरू पनि लगाएको छु। अनि यस्तै यो घिरौला टिपेँ मैले होइन। अब अर्को यहाँबाट टिप्ने हो। अब टिप्ने हो नि ल, यहाँ राख्नु पर्यो। अब अर्को पनि लिने हो मैले, दुई तिनवटा भएपछि त पुगिहाल्छ नि त होइन। सो अब यहाँबाट अर्को पनि टिप्छु मैले। अब यहाँबाट पछाडिपट्टि छ क्या, यो चाहिँ उता खस्ला कि यस्तो डर छ ला। ए ल मैले लिएँ ल साथीहरू, यहाँ जम्मा पारेको छु, लगेर जाने हो है। यस्तो यहाँ पनि फलिरहेको छ हेर्नु न। अब यहाँ पनि छ अर्को, यहाँबाट नि लिने हो है। काँक्रोहरू नि यहाँ फलिरहेको छ हेर्नु, यस्तो छ हाम्रोतिर चाहिँ। अब यहाँ छ काँक्रो फलेको, सानो सानो छ, अस्ति चाहिँ ठुल्ठुलो थियो है। यहाँ अर्को घेरौला छ, यो पनि टिप्छु मैले, अनि चाहिँ पुग्छ मलाई, लगेर जाने हो साथीहरू।
घिरौला चाहिँ तेर्सो परेर अर्को नि रहेछ क्या यहाँ, यहीँबाट टिपिदिन्छु। एउटा चाहिँ तल खस्यो, अब लिन जानु परिहाल्छ है, पिरा छ हौ मलाई पनि। ल अब अहिलेलाई चाहिँ तरकारी उता र यताबाट मैले बटुलिसकेँ। ल अब यो घिरौला तिनवटा यति मात्रै लानु पऱ्यो क्या आजलाई चाहिँ। त हरियो खोर्सानी चाहिँ टिप्नु पऱ्यो नि त, किटिक्क किटिक्क धेर चाहिँ लान्न ल, उता पनि छ किचनमा। ल चारवटा लान्छु, पिरो हुन्छ नि त यो त। ल उता खसेपछि त लिन जानु पऱ्यो नि। गुड मर्निङ दाजु, पूजा भ्याउनु भयो? ए मेरो चाहिँ पुरा उतापट्टि तरकारी खसेपछि त लिन जानु पऱ्यो नि साथीहरू, दुःख छ क्या दुःख। पानी परेर त्यस्तै छ, घरको कम्पाउन्ड बाहिर खस्ने तरकारीको मजा बेग्लै छ। मलाई चाहिँ यसरी लिन आउनु परेको छ साथीहरू। कहाँ खसेछ? ए ल यहाँ पो रहेछ है। त्यसै माया मार्न नसकिने, लिन आएको त्यसैले। ल अब धेरै त छैन रहेछ, यत्तिकै हो। चाहिँ कम्पाउन्ड बाहिर पर्छ नि त, लिन आइदिएको। ल जेसुकै होस्, माथिको पनि। तरकारी चाहिँ यो आलु अनि मेरो यो फर्सीको घन्टा पनि छ, अनि यो घिरौला आजको तरकारी साथीहरू।
फ्रेस फ्रेस छ नि त घिरौँला त, भर्खर टिपेर लिएर आएको। अनि त्यसपछि बोडी पनि छ, आफैले बारीबाट टिपेर ल्याएको भर्खरै। त्यो चाहिँ आज पकाउने हो क्या साथीहरू। आज बल्ल निस्केको रहेछ साथीहरू, सब पानीले भिजेर। माथिको पानीले अहिले चाहिँ म चाहिँ आकाशको पानीले हो, त्यसलाई चाहिँ पानी निकालिदिन्छ। आधी चाहिँ फाल्नुपर्ने क्या यो सब विषादी भएर, ए विषादी नभएर। लान्टो लान्टो काटो काट्नु ठुलो काटो ठुलो पिठ पर्न याद गर्नु। बोडी चाहिँ धेरै छैन रहेछ, सब बिग्रेर रहेछ। बोडी त हुँदैन रहेछ भोलि के भएको त्यस्तो।